सब्स्क्राइब गर्नुहोस् सको शङ्खरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शङ्खरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
3 नम्बर। 4 नम्बर।
ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः।
गुरुवर्ग साथीभाइ सबैलाई शुभकामना। शङ्खरापुरको समरामा योगा गर्न जाउँ, शङ्खरापुरको समरामा योगा गर्न जाउँ। जीवनशैली मिलाएर खानेकुरा खाउँ, जीवनशैली मिलाएर खानेकुरा खाउँ। बत्तीको प्रकाशमा ओमको पाठ गर्दै, बत्तीको प्रकाशमा ओमको पाठ गर्दै, राष्ट्रप्रति भाव राखी राष्ट्रिय गाना भन्दै, राष्ट्रप्रति भाव राखी राष्ट्रिय गाना भन्दै। 15वटा नियम पालन सबले गरौँ साथी, 15वटा नियम पालन सबले गरौँ साथी। नियम पालन नगर्ने सधैँ हुन्छ पापी, नियम पालन नगर्ने सधैँ हुन्छ पापी। जाउँ साथी, जाउँ साथी, जाउँ साथी, जाउँ, ध्यान ज्ञान उमङ्गले रमाउने ठाउँ। जाउँ साथी, जाउँ साथी, जाउँ साथी, जाउँ, ध्यान ज्ञान उमङ्गले रमाउने ठाउँ। 5देखि 7सम्मको योगा गर्छौँ मनोरञ्जन गर्दै, 5देखि 7सम्मको योगा गर्छौँ मनोरञ्जन गर्दै। साथीहरूले सोध्ने गर्छन् कति बज्यो भन्दै, साथीहरूले सोध्ने गर्छन् कति बज्यो भन्दै। घरको काम बिग्रिँदैन योगा 2 घन्टा, घरको काम बिग्रिँदैन योगा 2 घन्टा। 7:10मा घरमा पुग्ने छैन मनमा टन्टा, 7:10मा घर पुग्ने छैन मनमा टन्टा। योगा गर्न सधैँ जाउँ छुट्न हुन्न भन्छौँ, योगा गर्न सधैँ जाउँ छुट्न हुन्न भन्छौँ। छुट्टी गयो भने पनि घरमा बसी गर्छौँ, छुट्टी गयो भने पनि घरमा बसी गर्छौँ। मानसिक शारीरिक स्वस्थ हुन्छ रोग लाग्दैन हेर, मानसिक शारीरिक स्वस्थ हुन्छ रोग लाग्दैन हेर। अमूल्य हो यो जीवन नफालौँ है खेर, अमूल्य यो जीवन हो नफालौँ है खेर। स्वस्थ शरीर धन सम्पत्ति कमाउने, स्वस्थ शरीर धन सम्पत्ति कमाउने, धन सम्पत्ति भए घर परिवार पनि रमाउने, धन सम्पत्ति भए घर परिवार नै रमाउने। सिधा बसी ढाड कम्मर गर्दन सोझाउने, सिधा बसी ढाड कम्मर गर्दन सोझाउने। हिम्मत गर आफूलाई कहिले नलजाउने, हिम्मत गर आफूलाई कहिले नलजाउने। तारासन सूर्य नमस्कार प्राणायाम गर्ने, तारासन सूर्य नमस्कार प्राणायाम गर्ने। 8वटा बैठक बसी लामो सास तानी आराम गर्ने, 8वटा बैठक बसी लामो सास तानी आराम गर्ने। रोग लाग्दैन योगा गरे जीवन स्वच्छ बन्छ, रोग लाग्दैन योगा गरे जीवन स्वच्छ बन्छ। अस्पताल नजाने है पैसा धेरै बच्छ, अस्पताल नजाने है पैसा धेरै बच्छ। हाँसी खुसी योगाले नै बाँच्न सिकायो, हाँसी खुसी योगाले नै बाँच्न सिकायो। नाम ज्ञानको साथसाथै हाँस्न सिकायो, नाम ज्ञानको साथसाथै हाँस्न सिकायो। योगा सधैँ गर्दै जाउँ हुँदैन है घात, योगा सधैँ गर्दै जाउँ हुँदैन है घात। नयाँ जीवन पाएको छु यही योगाबाट, नयाँ जीवन पाएको छु यही योगाबाट। नसुत अहिले अबेरसम्म रोग बढ्छ अरू, नसुत अहिले अबेरसम्म रोग बढ्छ अरू। बिहान उठी समरामा योग गर्न जाऊ बरु, बिहान उठी समरामा योग गर्न जाऊ बरु। साहु धनी।
होइन भने तिम्रो शरीर सधैँको लागि ध्वस्त। सूक्ष्म व्यायाम सधैँ गर, शरीर हट्टाकट्टा। सूक्ष्म व्यायाम सधैँ गर, शरीर हट्टाकट्टा। मोटो शरीर ठिक्क बन्छ, कुरा हो है पक्का। मोटो शरीर ठिक्क ठिक्क बन्छ, कुरा हो है पक्का। पतञ्जलीको योग गरे मनै शरीर स्वस्थ। पतञ्जलीको योग गरे मनै शरीर स्वस्थ। रोगहरू सबै भाग्छ, हुँदैन है कष्ट। रोगहरू सबै हट्छ, हुँदैन है कष्ट। शरीर राम्रो हुँदैन है भोज धेरै खाई। शरीर राम्रो हुँदैन है भोज धेरै खाई। बन्दोबस्त मिलाउने प्रेम कृष्ण दाई, बन्दोबस्त मिलाउने प्रेम कृष्ण दाई। प्रेम कृष्ण दाईको उच्चमा नाम हुन्छ, 5 बजे आउने गर, समरामा ठाउँ हुन्छ। प्रेम कृष्ण दाईको उच्चमा नाम हुन्छ, 5 बजे आउने गर, समरामा ठाउँ हुन्छ। कृष्ण गुरुको ठुलो सहयोग समरा गार्डनको नाम। कृष्ण गुरुको ठुलो सहयोग समरा गार्डनको नाम। जयनारायण दाईले पनि बिर्सनुहुन्न योगदानको काम। जयनारायण दाईले पनि बिर्सनुहुन्न योगदानको काम। नछुट है योगीहरू सधैँ हुने सासा। नछुट है योगीहरू सधैँ हुने सासा। सबैलाई सम्मान गरे हे प्रभु भोलेनाथ। सबैलाई सम्मान गरे हे प्रभु भोलेनाथ भन्दै हो।
सबले मनको दीप बालौँ, योगको ध्यान गरौँ, अब मनको मैलो फालौँ। संसारका प्राणी सबै आफू जस्तै ठानौँ। मानव भई करुणाको भाव सबमा जगाउँ। अहिंसा र सत्यताको बाटो सबले रोजौँ। भाइचारा र मित्रताले सबमा शान्ति फैलाउँ। मनको दीप बालौँ, सबले मनको दीप बालौँ।
बैठकमा पुरै तल जानुपर्छ। राममूर्ति बैठक भयो। पलमान ख, पलमान ख।
मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः।
2 वर्षमा धेरै उतार चढाव पनि भए, धेरैजना जोडिनु भयो, छुटिनु भयो र नयाँ साधक साधिकाहरू जोडिनु भयो, पुरानो साधक साधिकाहरू छुटिनु भयो। तर योग चाहिँ हामीले निरन्तर हामी गर्न सकेनौँ भने योगबाट हामीले प्राप्त गर्ने फल चाहिँ प्राप्त गर्न सकिँदैन। जसरी हामी दिनदिनै खाना खान्छौँ, श्वास फेर्छौँ, त्यस्तै योगलाई पनि हामीले दिनको 2 घन्टा मात्रै भए पनि हामीलाई धेरै लाभ दिन्छ भन्ने कुराहरू अहिले पनि साधक साधिकाजीहरूले योगमा आइसकेपछि धेरै कुराहरू सुधार भएको कुराहरू पनि राख्नु भइसकेको छ, त्यसबाट पनि प्रमाणित भइसकेको छ। र आजको जुन यो कार्यक्रम यसरी आयोजना गर्नुभयो, आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। जहिले पनि हामी 2 घन्टा योग गर्छौँ, घर जान्छौँ र यो विशेष दिनलाई हामी विशेष दिनको रूपमा सम्झना लायक बनाउनु भयो पनि मैले राख्न चाहेँ। र तपाईँहरूको यस ऊर्जा र तपाईँहरूको सहभागिताबाट मलाई पनि योगमा आइरहन जागर चलिरहेको छ। म योगमा निरन्तर आइरहन नसके तापनि म धेरै आउने प्रयास चाहिँ गरिरहेको छु र पछिल्लो उसमा चाहिँ म जोडि नै रहेको छु। र अन्तमा योग भनेको सत्कर्ममा जोड्नु हो भन्दै अन्य साथीभाइहरूलाई पनि योगमा जोड्नको लागि अनुरोध गर्दै आफ्नो ठाउँबाट पहल गरिदिनु होला भन्दै मेरा भनाइ यहीँ राख्छु। धन्यवाद।
बारेमा सबै कुरा राख्नुभयो, अरूहरूले पनि आफ्नो प्रतिभा देखाउनुभयो। कमलाजी होइन, उहाँले स्वास्थ्यमा के लाभ भयो पनि भन्नुभयो। यस्तो यस्तो लाभ लिने मान्छेहरू हामीसँग 200-300 भन्दा बढी हुनुहुन्छ। कसैले चाहिँ आफूलाई ठिक भएपछि फेरि छोड्नुहुन्छ, यसरी नछोड्नुहोस् भन्ने हाम्रो आग्रह छ। निरन्तर गर्ने हो यो। यसले त हाम्रो आयु मात्रै बढाउँदैन, आरोग्यता बढाउँछ, हाम्रो कार्य क्षमता बढाउँछ, कार्य दक्षता बढाउँछ, सबै सबै बढाउँछ। यो कुरा दोहोऱ्याइराख्नु पर्दैन, हामीले योग साधना गर्दा पनि पटक पटक भनेका छौँ। अब मैले यति चाहिँ भन्न खोजेको हो, यसलाई यहाँसम्म ल्याइ 2 वर्षसम्म लगातार कन्टिन्यू गर्नका लागि अथक मेहनत चाहिन्छ, व्यवस्थापन चाहिन्छ। त्यो व्यवस्थापनमा हाम्रो प्रेम कृष्णजीले दिनरात भन्नुहुन्न, उहाँले चाहिँ योगकै लागि बेलुका पनि मलाई फोन गर्नुहुन्छ, बिहान पनि कुरा गर्नुहुन्छ, दिउँसो म कार्यक्रममा कता अल्मलिएर आउँछु, उहाँलाई योगकै चिन्ता हुन्छ, उहाँले के गरौँ गुरु, कसो गरौँ गुरु, यो कार्यक्रमकै सन्दर्भमा पनि विभिन्न विषयमा सल्लाह लिइराख्नुहुन्छ। यस्तो किसिमको डेडिकेटेड समर्पित मान्छे हामीले पाएका छौँ र नै यो निरन्तर आएको छ। त्यसकारण उहाँलाई एकपटक स्यालुट गर्छौँ सबैले ताली। र दोस्रोमा हुनुहुन्छ हाम्रो जयनारायणजी। यहाँ अप्ठ्यारो पऱ्यो कि आइहाल्नुहुन्छ, समस्या पऱ्यो कि आइहाल्नुहुन्छ, र त्यति मात्रै होइन, निरन्तर एउटा खुल्ला र ठुलो हृदय भएको मान्छेले मात्रै यो एउटा ठुलो दान हो र यस्तो दान गर्न सक्छ। र यसका लागि निरन्तर हामीलाई सहयोग गर्दै यो ठाउँ उपलब्ध गराएर र आवश्यक परेका बेलामा अन्य काममा पनि सघाएर चन्दासहित बढोतरी दिएर बेला बखतमा पैसा ल्याइदिनुहुन्छ, डोनरहरू खोज्नुहुन्छ, अनेक अनेक प्रयास गरेर यसलाई अगाडि बढाउन मेहनत गर्नुहुन्छ। दोस्रो स्यालुट चाहिँ हाम्रो जयनारायणजीलाई गर्नैपर्छ। र यस पछाडि तेस्रोमा पर्नुहुन्छ हाम्रो मेयर साहब रमेश माफीज्यू। एकदम राम्रो सद्भाव उहाँले राख्नु भएको छ, नगरपालिकाको गच्छे अनुसार गर्नुभएको छ भन्छु म चाहिँ। अरू नगरपालिकाको हेरी त हामीलाई योगलाई गरेको हाम्रो शङ्खरापुर नगरपालिकाले एकदम थोरै नै हो भन्ने बुझ्छु मैले। अन्त पनि हेरेका छौँ नि त हामीले के कति सहयोग गर्नुभएको छ। तर हाम्रो पनि गच्छे अनुसार घाँटी हेरी हाड निल्नु भन्छ नि, क्षमता हेरी खर्च गर्नु भने जस्तै सबैले भाग लगाउँदा हाम्रो भागमा यति आउँदो होला, यति नै भए पनि गर्नुभएको छ। उहाँको मनसाय राम्रो छ र हामीले विशेष कार्यक्रममा आमन्त्रित गर्ने बित्तिकै आइदिएर हौसला बढाउनुहुन्छ, उहाँलाई पनि स्यालुट गरौँ, सबैले धन्यवाद भनौँ, कृतज्ञता र उपमेयर साहब पनि त्यस्तै, उहाँ योग शिक्षिका बनाउँ भन्ने हामीलाई रहर थियो, सुरु सुरुमा त आउनुभयो, कार्यव्यस्तताले गर्दा भ्याउनु भएको छैन, हौसला बढाउन निरन्तर लागिरहनु भएको छ, जहाँ गए पनि योगको बारेमा कुरा गर्नुहुन्छ। अस्ति मण्डीखाटारमा हामी गएका छौँ, त्यहाँ चाहिँ साध्वीजीले सोध्दै हुनुहुन्थ्यो उपमेयर ल्याउनु भएन भनेर। हामीले निम्ता त गरेको हो, तर उहाँ व्यस्तताले आउन सक्नु भएन, अलिक स्वास्थ्यमा अलिक गडबड छ भन्ने खालको कुरा मैले उहाँलाई पनि राखेँ। उहाँलाई धेरै धेरै सम्झना भन्नुभएको छ, यो कुरा पनि म सुनाउन चाहन्छु, उहाँलाई पनि धन्यवाद भयो। र अब जनप्रतिनिधिको हैसियतमा र सुरुदेखि नै यहाँ 2 वर्ष अगाडि मात्रै होइन, श्रीरामजी अनि त्यस पछाडि हाम्रो पूर्णकाजी ज्यू त कति वर्ष भयो, 6-7 वर्ष अगाडि होला हामीले चाहिँ यो के भन्छ ओम शान्तिको हलमा योग सुरु गरेका थियौँ। पहिलोपटक शङ्खरापुरमा पतञ्जलि मार्फत हामीले सुरु गरेको चाहिँ त्यही कार्यक्रम होला भन्ने लाग्छ। अलि लामो समयको सो गर्नका लागि 2 दिन 1 हप्ताको यस्तो त धेरैले अभ्यास गर्नुभयो, तर सबैभन्दा पहिला चाहिँ हामीले यसरी सुरु गरेका थियौँ। त्यहीदेखि निरन्तर जोडिनु भएको छ र अब अहिले निरन्तर यो कक्षा लिनका लागि पनि मैले नभ्याउँदा, मैले नसक्दा, म अन्त जानुपर्दा यो कक्षालाई निरन्तरता दिनुहुने जो शिक्षकको रूपमा मद्दत गर्नुहुने पूर्णकाजी लगायत श्रीरामजी लगायत सबै तपाईँ साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि पुनः म चाहिँ धन्यवाद भन्न चाहन्छु, उहाँहरूलाई पनि स्यालुट गर्न चाहन्छु। र अर्को कुरा त हजुरहरूले आफैले भन्नुभएको छ, मैले त्यही कुरा दोहोऱ्याउँदिनँ। यसको स्वास्थ्य लाभ अनि यसको मनमा पनि हजुरले फिजिकल कुरा गर्नुभयो, अघि शारीरिक कुराहरू गर्नुभयो, मलाई गोडामा नचल्ने पनि ठिक भयो, हात पनि ठिक भयो, प्रेसर पनि ठिक भयो, सुगर पनि ठिक हुन्छ, अनेक अनेक ठिक हुन्छ। ती कुरा त छँदैछ नियमित र मिलाएर साधना गर्नेहरूले। त्यसका साथसाथै मनमा अलिकति परिवर्तन, अलिकति शान्तिको आभास, अलिकति सजिलो र सुखको अनुभूति, आनन्दको अनुभूति भयो भने वास्तविक योग लाग्न थाल्यो। आत्मतत्त्वसम्म योग पुग्नुपर्छ र ध्यान लाग्ने अवस्थामा पुग्नुपर्छ। त्यतातिर पनि हजुरहरू प्रवेश गर्नुभयो कि भएन आफैलाई अनुभव गर्दै जानुहोला। आगामी दिनमा मैले त्यो पनि हजुरहरूको बिचमा सुझावको रूपमा यसलाई राख्न चाहेँ। र अब अन्तिममा चाहिँ मैले यो 2 वर्ष त यसरी लम्बियो, यसलाई लामो समयसम्म यहाँ साँखुमा बढाउन सकौँ, यही साधना केन्द्रले मात्रै नभएर अरू साधना केन्द्र वरिपरि पनि खोल्न सकौँ र सँगसँगै हामीले धेरैभन्दा धेरै मान्छेलाई जोडेर धेरैलाई हामीले दिने भनेको त संसारलाई दिने भनेको मानव भइसकेपछि सेवा नै हो। सेवा नै परमो धर्मः। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं, होइन, परोपकाराय पुण्याय पापाय परपीडनम भनिएको छ। अर्थात् परोपकार गर्नु नै पुण्य काम हो। धेरैभन्दा धेरैलाई योगमा जोड्नु सबैभन्दा ठुलो दान हो, सबैभन्दा ठुलो पुण्यको काम हो। त्यसैले भनिन्छ योग ध्यान, योग ध्यान महायज्ञम। यो महायज्ञमा धेरैभन्दा धेरै मान्छेलाई सामेल गराएर पुण्य आर्जन गर्न सकौँ, योगलाई लम्ब्याउन सकौँ, यति कुरा भन्दै र त्यस पछाडि यो पुरस्कार लगायत सबै कुराहरू व्यवस्थापन गर्नुहुने, आजको कार्यक्रमलाई मद्दत गर्नुहुने सबै साथीहरूलाई पनि धन्यवाद भन्दै म आफ्नो मन्तव्य यहीँ छोट्याउँछु। हस्, धन्यवाद। पूर्ण हो।
पक्कै पनि यो शब्दले हामीमा ओम भन्दै गर्दाखेरि पनि एकदम मन आनन्द हुने, शान्त हुने। विशेष गरेर म चाहिँ हाम्रो कृष्ण सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो ठाउँमा अझ विशेष गरेर चाहिँ हाम्रो जेनान दाई र गीता भाउजूलाई धन्यवाद दिन चाहन्छु, किनभने यति धेरै ठाउँमा पनि हाम्रो यो समरा गार्डनमा चाहिँ उहाँले ठाउँ व्यवस्थापन गरिदिनु भएर चाहिँ आज हामीले यो योगको चाहिँ कार्यक्रमहरू गर्नलाई धेरै सहज भएको छ। विशेष गरेर म उहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय गुरु कृष्ण बजैन सरलाई चाहिँ विशेष एकदमै धन्यवाद, किनभनेदेखि तपाईँले आज यो गर्नुपर्छ भनेर जुन थोरैमा पनि कल्पना दिदी, रञ्जना साथी र अरू साथीहरूलाई थोरैमा पनि तपाईँले सुरु गर्नुभयो र उहाँले तपाईँले सुरु गर्दै जाँदाखेरि पनि अरूहरू पनि समावेश गर्दै जाँदाखेरि धेरैको मुखबाट मैले सुन्न पाएपछि यो गइसकेपछि चाहिँ मलाई अलिक तनावमुक्त भयो, मेरो घुँडाहरू दुख्ने अलिक कम भयो, मेरो पेटहरू अलिक मोटो भइरहेछ त्यो कम भयो। र त्यो विशेष गरेर चाहिँ मनमा जति अशान्ति भइरहेछ नि, हाम्रो मनमा धेरै कुरा खेल्ने, अरूप्रति नेगेटिभ कुरा भइराख्ने, त्यो कुरामा चाहिँ उहाँहरू पोजिटिभ भएर राम्रो रूपमा चाहिँ अगाडि जान सक्यो भन्ने कुरामा चाहिँ धेरै सुन्नमा आएको छु। म पनि पहिला त सुरु सुरुमा आइरहेको थिएँ, कारणवश काम विशेषताले गर्दाखेरि आउनु पनि पाएन र अहिले पनि म निरन्तरता गर्नेछु भन्न चाहन्छु। अब फेरि हेरौँ समयले के हुन्छ, फेरि कामको सिलसिला आयो भने गरी जानुपर्छ। थाहा छ 2 घन्टा आफ्नो लागि, अरू चाहिँ 22 घन्टा चाहिँ अरूको लागि भनेर थाहा छ। तैपनि हुँदै गर्दाखेरि पनि विशेष कामले गर्दाखेरि गर्न गाह्रो पनि हुन्छ। र अर्को कुरा चाहिँ अब हामी यो योगमा बसिसकेपछि आफूले जानेको कुरा आफ्नो दिदीबहिनीहरूलाई पनि तपाईँहरूले भन्नुभएको खण्डमा बिहान 5 बजीदेखि 7 बजीसम्म हामी जाँदा घरको काम चाहिँ केही अप्ठ्यारो पर्दैन, आउनुपर्छ भने तपाईँहरूले यदि आफ्नो टोलको छरछिमेकी दिदीबहिनीहरूलाई पनि हजुरहरूले भन्नुभयो भने पक्कै पनि उहाँहरू आउनुहुन्छ र योबाट नै हामी रोगबाट रोग नहोस् भन्नको लागि भयो। र अर्को कुरा भने हामी यहाँ हाम्रो विनोद भाइ पनि हुनुहुन्छ। विनोद भाइले चाहिँ योग खेलकुदमा पनि गरिराख्नु भएको छ। अब शङ्खरापुर नगरपालिका पनि योग खेलकुद समिति भएको कारणले गर्दाखेरि भोलि तपाईँहरूले चाहिँ योगमा पनि खेलकुदहरू गर्नु पऱ्यो भने सुरुमा हाम्रो स्वयम्भू अङ्कलले भन्नुभएको थियो, त्यो बेलामा चाहिँ तपाईँहरूले काम गर्नुहोस् न अङ्कल भनेर भने, तर नगरबाट चाहिँ सहयोग गर्नलाई अलिक गाह्रो भयो। मैले त्यसमा चाहिँ अहिले भने। र अबको दिनमा चाहिँ तपाईँहरूले हाम्रो खेलकुद समिति भएको कारणले गर्दाखेरि योग सम्बन्धी पनि तपाईँहरूले खेलकुद गर्नु पऱ्यो भने त्यही खेलकुद समिति मार्फत पनि तपाईँहरूले गर्न सकिन्छ। अरू कुरा चाहिँ हामीले नगरबाट गर्नुपर्ने कुराहरूमा चाहिँ आदरणीय नगर प्रमुखजीले पनि भन्नु भइहाल्छ। जसरी भए पनि हामी स्वास्थ्यमा जसरी छुट्याएर गएका छौँ, यसरी पनि यसमा थोरै राखेर धेरै मान्छेहरूलाई समावेश गरेर चाहिँ रोगबाट चाहिँ मुक्त बनाउनको लागि हामी गरौँ भन्दै आदरणीय नगर प्रमुखजीले पनि यो कुरामा भन्नुहुन्छ। र म चाहिँ सम्पूर्णमा चाहिँ योग गरौँ, निरोगी बनौँ भन्दै आज सम्पूर्णलाई यो दोस्रो वार्षिक उत्सवको चाहिँ शुभकामना दिँदै सबैलाई हतार पनि भइसकेको छ।
त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिमा रहनुभएका शङ्खरापुर नगरपालिकाका प्रमुख सन्ध्या श्रेष्ठज्यू, त्यसै गरी योग गुरु एवं शङ्खरापुर नगरपालिका वडा 6 का वडा सदस्य र न्याक्स सदस्य श्रीराम श्रेष्ठज्यू, त्यसै गरी योग गुरु कृष्ण बजगाईज्यू, पूर्णकाली श्रेष्ठज्यू लगायत सम्पूर्ण गुरुज्यूहरू र साधक साधिकाज्यूहरूमा शुभ प्रभात भन्न चाहन्छु। नमस्कार। वास्तवमा आज जुन यो 2 वर्षको यो वार्षिक उत्सव कार्यक्रम अत्यन्तै सभ्य र भव्य रूपमा सफल भएको मैले पाइरहेको छु कि यहाँहरूले 2 वर्षसम्म यहाँले जुन खालको चाहिँ योग साधनाको कार्यहरू गरेर यहाँले चाहिँ आफूले चाहिँ लाभ पाउनु भएको छ, त्यो अत्यन्तै खुसीको कुरा छ। म अघि हेऱ्यौँ, हामीले सुरुमै सुरुवात गर्दाखेरि हामीले अघिलाई साक्षी राखेर कि हामी योग गर्छौँ, निरोगी बन्छौँ, र हामी आफू मात्र होइन, अरूलाई पनि यो कार्यबाट हामी निरोगी तुल्याउँछौँ भन्ने यहाँहरूको जुन एउटा वचन थियो, त्यो सबभन्दा ठुलो कुरा हो कि हामी हाम्रो देशमा आज खानपिनले गर्दा आफ्नो शरीरको स्वास्थ्यको लागि ध्यान दिन सक्ने अवस्था पनि रहिरहेको छैन। यो समय पनि त्यस्तै खालको छ। त्यसले गर्दाखेरि आज विभिन्न कालखण्डमा हरेक रोगहरू लाग्ने गर्दछ। त्यो रोग लाग्दाखेरि हामीले अत्यन्तै आफ्नो धन दुःख गरेर कमाएका सम्पत्तिहरू आज व्यर्थ खर्च गर्नुपर्ने अवस्था आइरहेको छ। त्यो किन भन्दाखेरि हामी आफ्नो र यो आराधना भनेको के हो भन्ने कुरा हामीले पक्कै पनि सबैतिर चाहिँ यो फैलाउनुपर्छ कि हाम्रो चाहिँ नगरपालिका मात्र होइन, यो देशकै समस्या छ। त्यसले गर्दा सबैले यो योग साधनासँग जोड्नलाई हामी आज एकछिन चाहिँ हामी चाहिँ भनौँ घिउको आहुति गरेको थियौँ, चढायौँ, मनमा कति शान्ति भइरहेको थियो, कति आनन्द आइरहेको थियो कि हामी आत्मासँग परमात्मासँग जोड्छौँ, हामी जोडिरहेको छौँ कि हामी भगवान्लाई पूजा गरिरहेको छौँ कि हामी सूर्यदेवको नाम लिइरहेको छौँ, क्या अग्निदेवको नाम लिइरहेको छौँ हामी भन्दाखेरि देवताको नाम लिने बित्तिकै हामी कति आनन्द आउँछ। त्यसै गरी हामीले पूजापाठ गर्ने हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, यी चिजलाई पनि हामीले सँगसँगै लानुपर्छ। यी चिज लानु सकिएन भने हाम्रो जीवन व्यर्थ रहन्छ। त्यसले गर्दा हामी हिजो जुन अवस्थामा हाम्रो देशले एउटा धर्मलाई हाम्रो चाहिँ अँगालेर आएका छौँ, आज पनि त्यही धर्ममा हामी पूजा गरेका छौँ। भगवान् शिवको पूजा गर्छौँ, भगवान् सूर्यदेवको पूजा गर्छौँ, अग्निदेवको पूजा गर्छौँ। भन्दाखेरि यी सबै कुराहरू हाम्रो धर्मसँग जोड्छ। त्यसले गर्दा हाम्रो धर्म मास्ने कामहरू कहिले पनि गर्नुहुन्न। हामीले धर्मलाई सधैँ रक्षा गर्नुपर्छ। हामीले धर्मबाटै हामी रक्षा हुन्छौँ। त्यस कारण सबैलाई हृदयदेखि धन्यवाद दिँदै मलाई लाग्छ हामीले आज यहाँले गरेका कार्यहरू अत्यन्तै राम्रो छन्। यो ठाउँको, यो गाउँको लागि मात्र, देशको लागि राम्रो छ। यसरी यो कार्यलाई निरन्तर गर्नुपर्छ भन्ने हिसाबले मैले पनि शङ्खरापुर नगरपालिकाबाट अहिले उमेर साहब हुनुहुन्छ, हाम्रो वडा सचिवजी हुनुहुन्छ, चन्दाजी हुनुहुन्छ, वडा सचिव हुनुहुन्छ, हामी सबै बसेर बेला बेलामा चाहिँ हामी चाहिँ छलफल गर्ने गर्छौँ कि हामी हाम्रो चाहिँ यो शङ्खरापुरलाई सामाजिक विकासमा कसरी अगाडि बढाउने, आर्थिक विकासमा कसरी अगाडि बढाउने र विशेषतया त अझ विशेष स्वास्थ्यको लागि कसरी अगाडि बढाउने कुरामा हाम्रो चासो हुन्छ। त्यो बिचमा हाम्रो छलफल हुन्छ र हामीले केही बजेट पनि छुट्याउने गर्छौँ ताकि हामी हाम्रो शङ्खरापुरलाई एउटा स्वच्छ शङ्खरापुर, स्वस्थ शङ्खरापुर बनाउनुपर्छ भन्ने हिसाबले हामी त्यो अगाडि बढेका छौँ। त्यसैले म धेरै नबोलिकन यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै यहाँहरूको चाहिँ स्वास्थ्य सदैव यसरी नै आज जसरी उठ्नुभयो, जसरी हाँस्नुभयो, जसरी खेल्नुभयो, जसरी कुद्नुभयो, सधैँभरि यसरी रहन सकोस् भन्ने शुभकामना सहित मेरो दुई शब्द यहीँ धन्यवाद।
अर्चना जोशीले चाहिँ सान्त्वना पुरस्कार जित्नुभएको छ है। बधाई पत्र, बधाई पत्र। यसै गरी दोस्रो सान्त्वना पुरस्कार जित्नु भएको छ शङ्कर प्रसाद ढकालज्यूले। उहाँलाई बधाई पत्र दिनको लागि म श्रीराम गुरुलाई अनुरोध गर्दछु। अब यसै गरी तृतीय हुनुभएको छ अनिमा शेर्पाजी। उहाँलाई बधाई पत्र दिनको लागि म कृष्ण गुरुलाई अनुरोध गर्दछु। यसै गरी द्वितीय हुनुभएको छ रामदेवी श्रेष्ठज्यू। उहाँलाई बधाई पत्र दिनको लागि उपमेयर समिता श्रेष्ठलाई म अनुरोध गर्दछु। अब एकचोटि प्रथमहरू चाहिँ गेस गरौँ है सबैले, प्रथम चाहिँ को भयो होला? प्रथम हुनुभएको छ प्रेम कृष्ण, हो त? प्रथम हुनुभएको छ बालकुमार श्रेष्ठज्यू। उहाँलाई धेरै धेरै बधाई छ, उहाँ प्रथम हुनुभएको छ। अब यसै गरी उहाँलाई प्रमाणपत्र दिनको लागि यस प्रमुख अतिथि शङ्खरापुर नगरपालिकाका मेयर रमेश नाथज्यूलाई म अनुरोध गर्दछु।
ल, अब यसका साथै सम्पूर्ण यहाँ सहभागी हुनुभएका महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यस कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष नगरपालिकालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो हरेक कार्यक्रममा साथ सहयोग गरेर हामीलाई अघि बढ्न प्रेरणा दिनुभएको छ। यसका साथै हाम्रो आजको कार्यक्रम सकिएको घोषणा गर्दै अमृत भोजनको व्यवस्था भएको हुँदा अमृत भोजन लिएर मात्र गइदिनु हुन पनि म अनुरोध गर्दछु। सम्पूर्णमा ओम।
For more update, subscribe our channel, click the show link and enjoy the video.